स्वागत गर्न चाहन्छु। प्रत्येक वर्ष वर्षको दुईचोटि हामीले बाँड्ने स्कलरसिपको सामानहरू बाँड्ने कार्यक्रम हो। इम्पावर नेपाली गर्ल्सले चाहिँ हामीले स्कलरसिप प्रदान गर्दै आइरहेको धेरै वर्ष भइसक्यो। 2001 सालमा, सन् 2001 सालमा सुरु भएदेखि यता निरन्तर रूपमा चाहिँ बालिकाहरूको शिक्षाको लागि चाहिँ यसले काम गर्दै आइरहेको छ। अनि हामीसँग चाहिँ दुईवटा स्किम छ, एउटा चाहिँ स्कुल लेभल, अर्को चाहिँ कलेज या युनिभर्सिटी लेभल।
नेपालीमा चाहिँ लेनदेन बनाएको छ अरे कि पहिला लिने अनि दिने। नमस्ते। त्यो चाहिँ अङ्ग्रेजीमा ठिक थियो, नेपालीमा चाहिँ त्यो उल्टो बनाइदिएछ। त्यस कारण उहाँले यो धेरै धेरै धन्यवाद छ हाम्रो पासाङजी, उहाँले अब धेरै वर्षदेखि गरिरहनु भएको छ। अझै एकदमै त्यो छनौट गर्ने तरिका जो पनि अब मेरो त साह्रै दुःख भयो भन्ने, ल मलाई पनि दिनु पऱ्यो भन्ने, अब खुचुका यसो हेर्दा नाइ भन्न सकिँदैन, ल गएर दियो। ऊ चाहिँ रौसी खान्छ, ऊ चाहिँ अब जथाभावी खर्च गर्छ, अनि फेरि अर्काले दिया त हो नि भन्छ, त्यस्तो भएर हुँदैन।
धेरै धेरै शुभकामना दिँदै र इम्पावर गर्ल्स नेपालले अझै अब अगाडिका दिनमा गर्ल्सहरूलाई चाहिँ अझै इम्पावर दियोस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
शेर्पा, फुलरामु शेर्पा। तपाईँहरूले अलिकति जागिर लगाउँदा
नमस्ते सबैजनालाई। नमस्ते अनि।
प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले शोषण अचल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बाहुन जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
त्यसै गरी हाम्रो यस वडाका वडा अध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई पनि खादा लगाएर स्वागत गर्दिनु अनुरोध गर्दछु। र विभिन्न स्कुलबाट पाल्नुभएका हाम्रा टिचर
वडा अध्यक्षज्यू, त्यसै गरी हाम्रो यस संस्थाका अध्यक्ष पासाङ तेम्बा शेर्पा दाई, त्यसै गरेर विभिन्न विद्यालयहरूबाट प्रतिनिधित्व गरी आउनुभएको प्रधानाध्यापक, त्यसै गरी हाम्रो भाइलाई देखिरहेको छु म, अनि त्यसै गरेर अनि हाम्रो पदाधिकारीहरू पनि हुनुहुन्छ, अनि ह्याप्पी डेन्ट डेन्टलका तर्फबाट आउनुहुने हाम्रो आदरणीय निवास सर, अनि त्यसै गरेर अनि आफ्नो छोराछोरीहरूलाई लिएर आउनुहुने अभिभावक वर्ग, त्यसै गरी हाम्रो बहिनीहरू जो चाहिँ भोलिन्टियरिङ गर्दै हुनुहुन्छ उहाँहरू र साथै साना बहिनीहरू सबैलाई चाहिँ स्वागत गर्न चाहन्छु। आजको हाम्रो यो सानो प्रोग्राम हो। अनि त्यो सानो प्रोग्राममा चाहिँ हामीले जुन हाम्रो प्रत्येक वर्ष वर्षको दुईचोटि हामीले बाँड्ने स्कलरसिपको सामानहरू बाँड्ने कार्यक्रम हो। अनि यो कार्यक्रम चाहिँ हामी किन स्थानीय सरकारसँगै मिलेर वडाको प्रतिनिधिको रूपमा आउनुहुने अनि त्यसै गरेर नगर प्रमुखको बिचमा हाम्रो वरिपरि नै हुनुहुने पदाधिकारीहरू हुनुहुन्छ, उहाँहरूको बिचमा किन नगर्ने भनेर आज चाहिँ हामीले त्यो प्रोग्राम गरेका छौँ। यहाँहरू सबैजना आइदिनु भएको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूलाई हामी हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ र यो स्वागत सँगसँगै केही कुराहरू इम्पावर नेपाली गर्ल्सको बारेमा म भन्न चाहेँ, अलिकति टाइम लिन्छु। सबैभन्दा पहिला चाहिँ हामीलाई माफ गर्नुहोस्, तपाईँहरूलाई धेरै बेरसम्म चिसोमा राख्यौँ है, त्यसको लागि चाहिँ माफ गर्नुहोस्। अनि इम्पावर नेपाली गर्ल्सले चाहिँ हामीले स्कलरसिप प्रदान गर्दै आइरहेको धेरै वर्ष भइसक्यो। 2001 सालमा, सन् 2001 सालमा सुरु भएदेखि यता निरन्तर रूपमा चाहिँ बालिकाहरूको शिक्षाको लागि चाहिँ यसले काम गर्दै आइरहेको छ। अनि हामीसँग चाहिँ दुईवटा स्किम छ, एउटा चाहिँ स्कुल लेभल, अर्को चाहिँ कलेज या युनिभर्सिटी लेभल। स्कुल लेभलमा चाहिँ हामीले बहिनीहरूको जति पनि लाग्ने शैक्षिक शुल्कदेखि लिएर जति पनि सामग्रीहरू चाहिन्छ त्यो चाहिँ हामीले व्यवस्था गर्दै आइरहेका छौँ भने कलेज लेभलकाहरूको लागि चाहिँ हामीले शैक्षिक शुल्क मात्र हामीले हेर्ने गर्छौँ। अनि स्कलरसिपको सामानहरू बाँड्ने अनि स्कलरसिपको शुल्कहरू तिर्ने बाहेक चाहिँ हामी के गर्छौँ भने चाहिँ यो चाहिँ हामीले 2016मा चाहिँ स्टार्ट गऱ्यौँ। हामीले चाहिँ ENG girls club भनेर पनि स्टार्ट गरेका छौँ। त्यसलाई चाहिँ हामीले ENG girls club भनेर हामीले चितवनमा एउटा र यहाँ दुईवटा क्लब गरेर हामी चाहिँ चलाइरहेका छौँ। अनि यो क्लबको मुख्य उद्देश्य भनेको चाहिँ हाम्रो जति पनि स्कलरसिप पाएर अध्ययनरत छात्रा बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा मोबिलाइजेसन गरेर आफ्नै सोसाइटीमा, आफ्नै कम्युनिटीमा चाहिँ ब्याक टु सोसाइटी हामी के दिन सक्छौँ भनेर हामी चाहिँ मोबिलाइज गर्ने काम चाहिँ हामी गरिरहेका छौँ। अनि यो काम चाहिँ हामीले भन्दा पनि अनि हाम्रो जति पनि कलेज लेभलमा पढ्ने बहिनीहरू आफैले चाहिँ अनि आउनुहुन्छ। अनि हरेक महिनाको हरेक पहिलो शनिबार र अन्तिम शनिबारमा चाहिँ हामी भेट गरिरहेका छौँ र विभिन्न कार्यक्रमहरू जस्तै जनचेतनामूलक कार्यक्रमहरू हामी चाहिँ आयोजना गर्दै गर्छौँ। अनि अहिले चाहिँ हामीले पोहोर सालको अप्रिल महिनादेखि अहिलेसम्म हामीले हेऱ्यौँ भने चाहिँ अहिले हामीले चाहिँ विभिन्न डाटाहरू हेऱ्यौँ भने चाहिँ यो सुसाइड केस अथवा आत्महत्याको जुन केस छ त्यो चाहिँ एकदमै बढेको कारणले हामीले चाहिँ त्यसमा मेन फोकस गरेर त्यसको चाहिँ अवेरनेस दिने कार्यक्रम चाहिँ हामीले गर्दै आएका छौँ। अहिलेसम्म चाहिँ हामीले युएस एम्बेसीदेखि लिएर समर्पण एकाडेमी कलेजदेखि लिएर विभिन्न समुदायमा अनि विभिन्न स्कुलहरूमा चाहिँ सुसाइड प्रिभेन्सन अवेरनेस प्रोग्राम पनि हामीले सञ्चालन गर्दै आएका छौँ इएनजी क्लबकै बहिनीहरूद्वारा। अनि त्यसै गरी त्यो बाहेक चाहिँ हामीले ह्युमन ट्राफिकिङको विरुद्ध, त्यसै गरेर बाल विवाहको विरुद्ध लमजुङमा, अनि त्यसै गरेर मेन्स्ट्रुएसन हेल्थ अथवा महिनावारी सम्बन्धी जनचेतना, अनि त्यसै गरेर विभिन्न एडोलेसेन्स अथवा प्युबर्टीसँग रिलेटेड कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गर्दै आइरहेका छौँ। अनि त्यो कार्यक्रमहरू चाहिँ हाम्रो इएनजी गर्ल्स क्लबकै बहिनीहरूद्वारा चाहिँ हामीले सञ्चालन गर्दै आइरहेका छौँ। अनि यसमा चाहिँ हाम्रो इएनजीको कुनै पनि फन्ड पनि हामीले युज गर्दैनौँ। इएनजीकै बहिनीहरूले चाहिँ आफ्नो पकेट मनीबाट होइन पैसाहरू उठाएर हामीले चाहिँ जम्मा गर्छौँ। त्यहीबाट चाहिँ हामीले एकदमै थोरै कस्टमा प्रोग्राम हुन सक्ने हिसाबले चाहिँ स्कुलहरूसँग कोअर्डिनेट गरेर अनि समुदायसँग कोअर्डिनेट गरेर चाहिँ त्यस्तो कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गर्दै आइरहेका छौँ। अनि आजको यो समयमा चाहिँ हाम्रो यस नगरका नगर प्रमुखज्यू अनि वडा अध्यक्ष जो आउनुभएको छ उहाँहरूलाई चाहिँ म धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो गर्ल्स क्लबलाई पनि तपाईँहरूले यदि कुनै त्यस्तो खालको सरकारी तवरबाट आउने ट्रेनिङहरू छन् या सिक्ने ठाउँ छ भने चाहिँ हाम्रो क्लबको बहिनीहरूलाई पनि सम्झिदिनु हुन पनि म आग्रह गर्न चाहन्छु। अनि धेरै धन्यवाद सबैजना आइदिनु भयो। अनि हामी चाहिँ धेरै लामो कार्यक्रम छैन, हामी चाहिँ धैर्यसाथ यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउनेछौँ। हुन्छ, धन्यवाद।
Thank you ज्यूलाई चाहिँ यो समय दिन चाहन्छु।
नमस्ते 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 भनेपछि नमस्ते गर्नुपर्छ। नमस्ते मात्र, हेलो नमस्ते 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 भन्ने होइन। नमस्ते भनेपछि नमस्ते, दुई हात जोडेर नमस्ते। यो एकदमै मानिसले मानिसलाई एकदमै रेस्पेक्ट गरेर आदर गरेर अरूलाई। नेपालीमा चाहिँ लेनदेन बनाएको छ अरे कि, पहिला लिने अनि दिने, नमस्ते। त्यो चाहिँ अङ्ग्रेजीमा ठिक थियो, नेपालीमा चाहिँ त्यो उल्टो बनाइदिएछ। गिभ एन्ड टेक भनेको दिने र लिने, नमस्ते गर्ने दिने नमस्ते गर्ने, होइन। अन्त नेपालीमा चाहिँ लेनदेन पहिला लिने अनि त्यहाँबाट नमस्ते कसरी गरिस अनि नमस्ते गर्ने, त्यस्तो भएछ। त्यस कारण गिभ एन्ड टेक नै करेक्ट। हामीले सबैलाई दुई हात जोडेर नमस्ते गर्ने कुरा भेटेपछि जोसुकैलाई पनि आफूभन्दा मान्नुपर्ने सबैलाई अभिवादन गऱ्यौँ भने एकदमै जीवनमा त्यसले राम्रो सकारात्मक ऊर्जा दिन्छ, सकारात्मक राम्रो काम गर्छ। बुझ्यो कुरा? ल, यस कार्यक्रमका फाउन्डर प्रेसिडेन्ट, इन्टरनेसनल प्रेसिडेन्ट हो यो नेपाली गर्ल्स, होइन। त्यसपछि यसको चाहिँ अब सहयोगी भूमिकामा रहनुहुने यहाँ बहिनीहरू, छोरीहरू, अनि वडा अध्यक्ष त्यो यहाँहरू साथीहरू, शिक्षक सर, अरू उपस्थित सबैलाई बुढानीलकण्ठ नगरपालिका, बुढानीलकण्ठ म्युनिसिपालिटी, यो लोकल गभर्मेन्ट, हाम्रो स्थानीय सरकार, स्थानीय भनेको लोकल गभर्मेन्ट, लोकल के समस्या छ त्यसको समस्याको समाधान गर्ने स्थानीय सरकार हो। त्यसको तर्फबाट धेरै धेरै म चाहिँ शुभकामना दिन चाहन्छु, होइन, तपाईँहरूलाई बधाई दिन चाहन्छु। यति धेरै छोरीहरू, यहाँ छोराहरूलाई भनेको छैन, छोरीहरूलाई भविष्यका एकदम राम्रो नागरिक होस्, राम्रो महिला सचेतना भएको एकदमै बुझ्ने महिलाहरू हुन्। महिला एउटा राम्रो भयो भने धेरै राम्रो हुन्छ भन्ने चलन छ हाम्रो घरमा। महिला चाहिँ असल भयो भने, महिलै बिग्रेपछि त सबै बिग्रियो, पुरुष त बिग्रिन सक्छन् भन्ने छ। पुरुष बिग्रिहाल्यो भने महिलाले सम्हाल्छ भन्ने, महिलै बिग्रेपछि चाहिँ खतमै भयो भन्छ कि। आमा बिग्रेपछि त बाउ बिग्रियो के अर्थ र, बाउ जति राम्रो भयो नि हुँदैन है।
आमा खतम भयो भने, आमाले राम्रो गरेन भने बाउले माया गरेर पुग्छ? गर्न त गरेको छ, तर पनि त्यो हाम्रो संस्कारमा चाहिँ आमाले। त्यस कारण मैले छोरीहरू अहिलेका साना शिशुहरू, अलि छोरीहरू, पछि गएर एकदमै अब यङ मान्छेहरू, त्यसपछि आएर महिलाहरू, त्यसपछि यो देशका आधाभन्दा बढी मान्छेहरू महिला हुनुहुन्छ, छोरीहरू छ। ती राम्रा भयो भने देश पुरुषभन्दा बढी छ, यहाँ पुरुषभन्दा अलिकति धेरै नै बढी राम्रो हुन्छ। त्यस हुनाले तपाईँहरूलाई राम्रो बनाउनको लागि कहाँ कहाँबाट त्यत्तिकै दिए। यो ब्याग छ अहिले, ब्याग लिएर आउनुहोस्, ब्यागभित्र के के छ त्यो सबै कुरा वान टु वान के के छ यो सधैँ दिने गरेको छ। त्यत्तिकै आउँछ पैसा, बल्छ, रुखमा फल्छ र फल्दैन नि। कति धेरै मान्छेहरूले कन्ट्रिब्युट लगानी गरेको छ, कहाँ कहाँबाट मागेर लिएर आएको छ। त्यसै म फलाना दिन्छु भन्दै दिन्छ र कसैसँग हुन्छ पैसा यहाँ बाँड्ने? त्यो दया माया भित्रबाट चाहिँ केही खुसी लागेर मागेर दिन्छ कसैले? सडकमा चाहिँ पैसा मागिरहेको हुन्छ, पैसा हाल्छ र सबैले? सबैले हाल्छ र मै हाल्दिनँ, कति ठाउँमा पैसा हुँदैन, खल्तीमा हुँदैन, सबैलाई दिएर साथी चल्दैन। त्यसकारण त्यो एउटा स्रोत बनाएर पैसा खोजेर तपाईँहरूको फी तिर्ने काम गरिरहेको छ। त्यो तपाईँको बाबुआमाले गर्नुपर्ने काम, तपाईँलाई जसले जन्मायो त्यसले गर्नुपर्ने। बाबुआमाले छोराछोरी बाबुआमाले छोराछोरी जन्माएपछि पढाउने काम त उसको हो। ऊ चाहिँ अब माग्ने अरूले गर्दै हुन्थ्यो भने आफू चाहिँ बेखबर हुने। तर अलिक गाह्रो छ, अलिक महँगो छ, खानुपर्छ अलिकति, अब सम्पत्ति नहुनेहरूलाई अलिक गाह्रो छ। अलिक गाह्रो हुनेहरूलाई अलिक सहज बनाउनको लागि उहाँले यो चाहिँ नेपाली गर्ल्स भन्ने यो संस्थाबाट थोरै थोरै कतैबाट जम्मा गरेर ल्याएर अन्तर्राष्ट्रिय विभिन्न दाताहरूले यो कोमल हृदय हुनेहरूले, मन हुनेहरूले, दया हुनेहरूले, छोरीहरू राम्रा होस् भन्ने मन भएकाहरूले जम्मा गरेको त्यो पैसाले यहाँ तपाईँहरूलाई ब्याग दिने, किताब दिने, लुगा दिने अथवा के के छ अब फी तिर्ने काम। बाउले नतिरे फी अर्काले लिएर तिर्दिने। अब बाउ चाहिँ रक्सी खाने होला कतिजना, कतिजना के खाने होला, कति के होला, अथवा त्यसले सपोर्ट भएको छ, सपोर्ट गर्नको लागि यो दिएको छ। तपाईँहरूले राम्रोसँग पढ्नु होला, एकदम यहाँ पढ्ने एकदमै पढ्नु, तपाईँ सबै फर्स्ट त हुँदैन होला होइन, कोही सेकेन्ड थर्ड होला, फेल त कोही हुँदै हुँदैन होला। यहाँ फेल हुने भयो भने त पाउँदैन होला, फेरि फेल भयो भने खत्तम हुन्छ। छ कोही फेल हुने छ भने ममा भन्नु अहिले भन्नु पर्दैन है। फेल हुनेले फेल हुनु हुँदैन, सबैमा पास हुनुपर्छ, सबैमा राम्रो आउनुपर्छ नम्बर। अनि राम्रो आयो भने उसलाई जस्तै उनीहरूले अहिले कार्यक्रम गर्दा तिमीहरू जस्तै दिदीहरू हो, यस्तै यस्तै गरेर सिक्दै सिक्दै भोलि पनि तिमीहरू यस्तै सिकाउने हुनुपर्छ, यसै गरी बोल्ने हुनुपर्छ, यसै गरी कुरा गर्ने हुनुपर्छ, यसै गरी अरूलाई सहयोग गर्नुपर्छ, सामाजिक काममा लाग्नुपर्छ। त्यस कारण उहाँले यो धेरै धेरै धन्यवाद छ हाम्रो पासाङजी, उहाँले अब धेरै वर्षदेखि गरिरहनु भएको छ। अझै एकदमै त्यो छनौट गर्ने तरिका जो पनि अब मेरो त साह्रै दुःख भयो भन्ने, ल मलाई पनि दिनु पऱ्यो भन्ने, अब खुचुरा यसो हेर्दा नाइ भन्न सकिँदैन, ल गएर दियो। ऊ चाहिँ रक्सी खान्छ, ऊ चाहिँ अब जथाभावी खर्च गर्छ, अनि अर्काले दिया त हो नि भन्छ, त्यस्तो भएर हुँदैन। त्यसकारण उहाँले एकदम राम्रोसँग छनौट गरेर उपयुक्त मान्छे, नसक्ने मान्छेले मात्रै पाओस् होइन, जसलाई चाहिँ अलिक पैसा नभएर पढ्न पाएको छैन त्यसले चाहिँ सहयोग दिनको लागि उहाँले धेरै काम गर्नुभएको छ। यो हाम्रो टोलमा, हाम्रो नगरपालिकाको हाम्रो टोलमा बस्नुहुन्छ। त्यस कारण तपाईँहरू भाइ बहिनीहरू, साना छोरीहरू सबैले यो पायो। तिमीहरू सबैलाई शुभकामना छ, एकदम राम्रो पढ्न, ठुलो मान्छे, असल मान्छे, यो देशको चाहिँ असल नागरिक बन्न, एक सचेत नागरिक बन्नको लागि मैले तपाईँहरूलाई शुभकामना दिन्छु। र यो कार्यक्रम ल्याउने यो नेपाली गर्ल्स यो संस्था तपाईँहरूलाई कसले सहयोग गरे भनेर थाहा छ? भन्न जानेको छ? कसले सहयोग गरे यो? यो कुन संस्थाले गरे? ल एकजनाले भनौँ त, कसले दिए यो बिहा, कसले दिए पैसा, फी कसले तिर्दिए थाहा छ? तिर्दिया छ, तिर्दा बाबा थाहा होला, उसलाई दिएछ दिएछ भन्छ। नेपाली गर्ल्स होइन, Nepali girls, empower Nepali girls, यहाँ इम्पावर नेपाली गर्ल्स, इम्पावर भनेको सशक्तिकरण, बलियो बनाउने होइन, बलियो बनाउने, सशक्त बनाउनेको एकदम बलियो बनाउने, उनीहरूलाई एकदम असल मान्छे बनाउने। नेपाली भनेको नेपाली, गर्ल्स भनेको छोरीहरू।
नेपाली छोरीहरूलाई सशक्त बनाउन, बलियो बनाउन, असल बनाउन, एकदम पढ्ने बनाउनको लागि यो चाहिँ इम्पावर नेपाली गर्ल्स भन्ने संस्थाले दिएको हो। म चाहिँ इम्पावर नेपाली गर्ल्स भन्ने संस्थाले दिएर पढेको हुँ भन्ने कुरा चाहिँ जीवनमा बिर्सिनु भएन। यो मलाई अर्काले दिएको छ भन्ने कुरा म लापरवाही गर्ने, अब अनुशासनहीन हुने होइन, त्यस्तो हुनु भएन भन्ने मैले चाहिँ यति कुरा मलाई लाग्यो, मैले भने। त्यसको लागि धेरै धेरै धन्यवाद छ। आगामी दिन पनि यसको अझ सङ्ख्या बढोस्। अझ धेरै ठाउँमा 300-400 मान्छेलाई दिएको छ, 300-400 मान्छेलाई ठाउँ ठाउँ। र त्यो not a joke, खेलाँची होइन यो। तिमीहरू अहिले यो बेलै यस्तै हुन्छ क्या, यो चाहिँ 10-12 वर्ष भयो बेलै यस्तै। अब मजा हुन्छ खाइ खेली। अब यो जीवन नै जीवनमा एकचोटि आउने समय हो यो। अलिक ठुलो 16 वर्ष लागेपछि अर्कै हुन्छ, 20 वर्ष भएपछि अर्कै हुन्छ, 25 वर्ष भएपछि अर्कै हुन्छ, 30 वर्ष 40 वर्ष भएपछि अर्कै हुन्छ, 50 वर्ष भएपछि त झन् अब के हुन्छ भने थाक्दै जान्छ। 60 वर्ष 70 वर्ष भए त फेरि उही बुढी आमा हुन्छ, हजुरआमा होइन। त्यस कारण यो समयमा एकदमै राम्रो कुरा सिक्ने, राम्रो गर्ने
एउटा यो कार्यक्रममा
यस्तो हुन्छ। धेरै धेरै धन्यवाद बहिनीहरूलाई, भाइहरूलाई, सबैलाई धन्यवाद, सरहरूलाई सबैलाई बधाई दिँदै मेरो धन्यवाद। Thank you.
Of appreciation, Nima Gelbu Sherpa. We extend our gratitude for wonderful collaboration in Free Dental Camp 2019 in Bhangal. We highly acknowledge and appreciate your support, your selfless service to the community. Thank you. हाम्रो टिममा भएको लागि र उहाँको लागि हामीले के लेखेका छौँ म एकछिन पढ्नेछु है त। Letter of appreciation, Miss Dicky Sherpa. It's an honor to appreciate her tremendous help in Empower Nepali Girls for more than 5 years as a volunteer. We highly appreciate your hard work, your kindness, your integrity, your honesty, your love and care for our girls. We hope to working with you in the future as well. Thank you so much. Thank you.
तिर्नुपर्ने हुन्छ, आफ्नो माध्यमबाट फाइदा लिनुपर्ने हुन्छ। त्यसको लागि धेरै धेरै शुभकामना दिँदै र इम्पावर गर्ल्स नेपालले अझै अब अगाडिका दिनमा गर्ल्सहरू चाहिँ अझै इम्पावर दियोस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
कृतिना, हामी ताली बजाउनेछौँ सानो बहिनीको लागि। सरहरू चाहिँ अगाडि आउनुभयो भने सजिलो हुन्छ।
बोल्नै सक्दैन मान्छेले, तिमीले बोल्न सक्दैन,
छ दिदी छ जस्तो
सक्दैन सक्दैन।
हुन्छ, हामी सबैजनाले ताली बजाउनेछौँ है त। त्यसै गरेर शान्ति राई, शान्ति राई, हामी ब्याग लिएर आफ्नो आफ्नो ठाउँमा बसौँ ल एकछिन। शान्ति राई, त्यसै गरेर अनुष्मा खरेल, आफ्नो आफ्नो ठाउँमा ब्याग लिएर बस्नु ल। अनुष्मा खरेल, प्रकृति राई, प्रकृति राई, कृष्णा मगर, कृष्णा मगर, कृष्णा मगर, थाहा छैन ए। कृष्णा मगर, सुस्मिता भण्डारी, सुजाता थापा मगर, सन्ध्या पुलामी मगर, आयुषा गिरी, ताली बजाउँ है अरूले चाहिँ।
त्यत्रो बिहाइमा ताली पनि बजाउँदैन।
बिना तामाङ, बिना तामाङ,
बिना तामाङ
तुलसा पुलामी मगर, रासमा खरेल, रासमा खरेल भयो।
को मान्छे पाएन।
आइपुग्यो।
नाम आउँदैछ एकछिन है यो। निमा लामो शेर्पा, रासमा खरेल भयो है।
प्रीति घिमिरे, ए गइसक्यो प्रीति घिमिरे। अन्वेषा थापा, लाक्पा कान्छी शेर्पा, ताली। युग्ना थापा, युग्ना थापा, निमसाङ शेर्पा, फुडोमा शेर्पा, फुलदाङमु शेर्पा, रितु तामाङ, जितु तामाङ, पासाङ लामु शेर्पा, पासाङ लामु शेर्पा। ठुलोहरूलाई सानो पराएको छ, सानोहरूलाई ठुलो पराएको छ भने एक्सचेन्ज गरौँ ल। कार्यक्रम छिटो छिटो ज्याकेट लगाउँ है बहिनीहरू।
जोडै
ल हामी आफ्नो ठाउँमा बसौँ ल, अहिले एकछिन चाहिँ सबैजना बसौँ, एकछिन सबैजना बसिदिनु होला। बस बहिनीहरू,
लागेन।
एकैछिन बसौँ ल।
नमस्ते सबैजनालाई। खोइ नमस्ते। अनि अघि मेयर साहबले के भन्यो, नमस्ते गर्दाखेरि दुईवटा हात यसरी जोडेर गर्नुपर्छ भने होइन, बिर्सिहाल्यो होला है। ल धन्यवाद छ हाम्रो उद्घोषक बहिनीहरूलाई पनि, राम्रोसँग कार्यक्रम चलाउनु भएको थियो सञ्चालक बहिनीहरू। र त्यसै गरेर उद्धव दाई एकदमै थोरै समयमा पनि समय निकालेर हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। त्यस्तै गरेर हाम्रो चाहिँ वडा अध्यक्ष राजेन्द्रज्यू पनि हामीले चाहिँ छोटो समयमा चाहिँ निम्तो दिँदाखेरि पनि कार्यक्रममा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र हाम्रा लिटिल मुन स्कुलको प्रिन्सिपल सर राजेन्द्र स्कुलको निकेश भाइ, हाम्रो अरुण भाइ, हाम्रो ह्याप्पी इन्टरनेसनलका हाम्रो निमा भाइ, सबैलाई चाहिँ एकदमै धन्यवाद भन्दै होइन, आज यहाँ हाम्रो कार्यक्रमलाई चाहिँ एकदमै राम्रोसँग गरिदिनु भएकोमा चाहिँ हामी सबैको तर्फबाट धेरै धेरै धन्यवाद भन्दै आजको हामी यो कार्यक्रम चाहिँ यहीँ समापन गर्न चाहन्छौँ। धन्यवाद। अब हामी एउटा ग्रुप फोटो खिच्दै सबैजना बसेर है।